त्यही भएर ब्याटिङतिर त्यति धेरै चाहिँ खासै त्यस्तो जलवा देख्न पाइएको छैन हाम्रो लोकल प्लेयरहरूको। अब बलिङमा चाहिँ अब लास्ट इयर पनि अगाडि नै थियो होइन हाम्रो। अब नेपालमा पनि अब हाइएस्ट विकेट टेकरहरू लास्ट इयर अब जनकपुर बोल्ट्सको अब ललित राजवंशीले जितेका थिए होइन। योपालि पनि अब हिजोको गेममा चाहिँ अलि अब साहब आलमको चाहिँ एक्सेप्सनल अलि रेकर्ड ब्रेकिङ नै अब ह्याट्रिकदेखि लिएर 6 विकेट हल पनि भयो होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरू 25 रन दिएर भनेपछि 6 विकेट हल त योभन्दा अगाडि पनि लिएको छन्।
त्यो पनि 25 रन दिएर होइन।
अब उनको चाहिँ इकोनोमी चाहिँ अलिकति बढी नै भएको कारणले गर्दाखेरि उनी चाहिँ अब सेकेन्डमा भयो भनौँ न। विलियम बोसिस्टो हाम्रो कर्णाली एक्सकै लास्ट सिजनमा उनले पनि 6 विकेट लिएको थियो। उनले त्यस्तै 27-28 रन कति दिएको थियो सायद है। इकोनोमीको आधारमा चाहिँ साहब आलम अगाडि भए र अहिले त्यही कारणले गर्दाखेरि अब लिडिङ विकेट टेकरमा पनि अब साहब आलम, सन्दीप लामिछानेहरू, अविनाश बोराहरू जोइन्टली अगाडि नै छन् है। करण केसी पनि छन् जस्तो लाग्छ है।
करण पनि छ
नेपालकै खेलाडी छन् अब लिडिङ विकेट टेकरको लगभग लगभग 3-4सम्म नेपालकै खेलाडी छन्, तर फेरि लिडिङ रन गेटरमा चाहिँ ठ्याक्कै उल्टो छ कि हो।
ब्याटिङमा चाहिँ।
यहाँनिर ब्यालेन्स भइरहेको छैन हाम्रो लिग है। अब T20 world cup आउँदैछ, अब ब्याटिङ के त हामी जहिले पनि फेरि ब्याटिङमै पछाडि पर्ने त।
धेरै दिनको ग्यापपछि फेरि हामी कुरा गर्न लागेको छौँ होइन। एनपिएलको बारेमा हामीले छुट्टै थुप्रै कुरा गर्नु थियो, तर विशेष कारणवश हामीले कुराकानी गर्न सकिरहेका थिएनौँ। आज जुरेको छ मौका। तिमीलाई समग्रमा कस्तो लागिराखेको छ यो एनपिएलको अहिले सिजन 2?
ग्राउन्डमा गएर चाहिँ दुईवटा जति म्याच हेरियो, विकेन्डमै हो हेर्ने नर्मल्ली, अब अफिसियल our हुन्छ अरू बेला त। समग्रमा चाहिँ अनुभव चाहिँ नयाँ नयाँ ठाउँमा बसेर हेरे जस्तै पनि भयो। फ्लड लाइटमा हेर्दाखेरि पनि रमाइलो भयो। फुटबल गेम मात्रै हेरेको रेकर्ड योभन्दा अगाडि होइन। फ्लड लाइटहरू राम्रो भयो, नाइट गेमहरू हेऱ्यो। अलिकति च्यालेन्ज भनेको चिसोको हो अहिले चाहिँ, पार्किङको चाहिँ अलिकति समस्या र टिकट फेरि अब डिजिटल टिकटलाई फिजिकलमा कन्भर्ट गर्नुपर्ने लाइन, त्यो चाहिँ अलिकति झमेला नै छ है। अनि किर्तिपुरको त्यो आयुर्वेदिक हस्पिटल पछाडिको बारीमा हिँड्ने मान्छेको लहर रातिको बेला, त्यो पनि फर्किने बेलामा बाइकहरू चाहिँ खोज्नै टाइम लाग्ने होइन, त्यो जुन अगाडि राखेको छ आयुर्वेदिक हस्पिटल अगाडि। अनि त्यो चाहिँ अलिकति पार्किङहरू अझ धेरै बढाएर चाहिँ धेरै ठाउँमा जताको मान्छेलाई जता डिरेक्सनबाट आएको त्यतैलाई पाइक पर्ने गरेर राखेको भए राम्रो हुन्थ्यो भन्ने कुरा हो। अनि यो फिजिकल टिकट गराउनै पर्ने भन्ने पनि त्यो पनि कस्तो अब बाध्यता नै हो कि के हो, त्यो चाहिँ मैले अलिक बुझे पनि छैन। त्यसले पनि मान्छेको समय बचत हुन्थ्यो कि नभए बाइक पार्किङ गरेर टिकट फिजिकल गराउन जाँदाखेरि कम्तीमा पनि गेम टाइममा पुग्छु भन्नको लागि चाहिँ आधी घन्टा 45 मिनट अगाडि नै जानुपर्ने समस्या एउटा। टिकट त अब गाह्रै छ होइन, आउँदा बित्तिकै 10-15 मिनटमै सोल्ड आउट हुन्छ, अलिकति विकेन्डको गेम्सहरू यताउता भइहाल्यो। अब यो भनेको चाहिँ अलिकति म्यानेजरियल कुराहरू, म्यानेजमेन्टको कुराहरू, व्यवस्थापनको कुराहरूलाई अलिकति पन्छ्याएर अब गेमकै कुरा गर्ने हो भने चाहिँ अब गेमहरू धेरै राम्रो भइरहेको छ, रेकर्ड्सहरू नयाँ नयाँ बनिरहेको छ होइन, एकदमै हाइप भएको, एकदम स्टारडम भएको हामीले कमेन्टेटरदेखि लिएर प्लेयर्सहरू पाइरहेको छौँ, एकदम प्लस पोइन्ट हो, समर्थन गर्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ अब कतिपय ठाउँमा चाहिँ अलिकति अब मिडियाहरूले चाहिँ म्यानिपुलेट गर्ने ठाउँहरू छ। एउटा सानसानो हुन्छ नि, सानसानो टेक्निकल कुरा जता पनि हुन्छ, सर्प देखिने ग्राउन्डमा, कुकुर देखिने त इन्टरनेसनल म्याचेसहरूमा पनि देखिएको, हाम्रोमा चाहिँ कुकुर देखियो, कुकुरले गर्दा सेक्युरिटी भएन भन्ने जस्तो कुराहरू अलिकति मिडिया पर्सनहरूले चाहिँ त्यसलाई चाहिँ अब अलिकति बढाएर लेखेको जस्तो। बाहिर पनि अब सानो कुरालाई पनि कतिपय ठाउँमा चाहिँ त्यही प्रमोसनको कुराहरूलाई लिएर मेरो हिसाबले म प्रमोसन गर्छु, लगाउँछु भन्ने, अनि यो जोनमा बसेछ भन्ने कुराहरू एकदमै कन्ट्रोभर्सियल कुराहरू आइरहेको थियो। अब जर्नलिजमको सेक्टरमा येल्लो जर्नलिजम भइरहन्छ नेपालमा भन्ने जस्तो कुराहरू, यो कुराहरू यथावत हुँदा हुँदै पनि यस्तो त जहाँ पनि हुन्छ होइन। आफू अगाडि सर्ने बेला पनि च्यालेन्जेस हुन्छ, खुट्टा बढाउने बेला खुट्टा तान्ने मान्छे हुन्छ नै होइन। अब क्यानको लागि चाहिँ अब एउटा चाहिँ यो कुराहरूलाई चाहिँ साइड लगाएर अझ मजाले मजबुत भएर अगाडि जानुपर्छ भन्ने कुराहरू हो।
जे होस् समग्रमा तिमीले राम्रो देखिराखेको छौ, भाइब्स राम्रो छ,
राम्रो देखेको छ। अब गेमहरूको कुराहरू चाहिँ अब हामी अब गर्छौँ।
इन्टरनेसनल एक्सपोजर राम्रो पाइरहेको छ मतलब।
खेलाडीहरूले त अब पहिलाको सिजनमा पनि नपाएको भन्न मिल्दैन, पहिलाको सिजनमा पनि ठुल्ठुलो नामहरू, ठुल्ठुलो हस्तीहरू आइरहेको हो। टेस्ट प्लेइङ नेसनको, अब एक्टिभ टेस्ट प्लेइङ नेसनको खेलाडीहरू पनि आइरहेको छ भनेपछि त त्यो राम्रो हो होइन। अब एउटा करियरमा अब कोही चाहिँ अब करियरको एन्डतिर रिटायर भएर आउनेहरूबाट पनि धेरै लेसन्सहरू त सिकिने ठाउँहरू छँदैछ।
तर कतिपय राम्रा खेलाडीहरू अथवा इन्टरनेसनल खेलाडीहरू केही गेमहरू खेलेर, केही म्याचेसहरू खेलेर फर्किसकेका छन् होइन। कतिपयहरू बिस्तारै आउँदैछन्, जस्तो फाफ डुप्लेसिस भर्खर आएको छन्, एउटा गेम खेलिसके। त्यसले चाहिँ कतिको असर पार्छ गेमको यो पुरै सिनारीलाई नै, एनपिएललाई नै केही असर पार्छ कि पार्दैन त्यसले, तिमीलाई के लाग्छ?
त्यो यस्तो हो, अब बिग प्लेयर हाइप भएको प्लेयरले चाहिँ आएर पर्फर्मेन्स पनि लङ्गर ड्युरेसन, अब 7वटा म्याच 7 आउट अफ 7 नै खेलोस् र त्यसमा चाहिँ कुनै पनि ठाउँमा एउटा ठुलो नक आओस् उसबाट, अनि अझ हाइप चुलिने त त्यो डबल टेबल हुन्छ नि त। तर अब नयाँ प्लेयर आएको छ, उसको लागि नयाँ हो, जति उसको क्रिकेटिङ एक्सपिरियन्स भए पनि त्यो माथि अलिकति अब प्रोफेसनल क्रिकेटबाट टाढा भएको खेलाडीहरू जस्तो भयो नि। अब कुरा गरौँ मार्टिन गुप्टिलकै होइन, अब त्यस्तो विराटनगर किङ्सले लिएको उसले भन्नाले अब हामीले त्यस्तो हाइप भएको प्लेयरहरूबाट इन्स्ट्यान्टली ठुलो नकको आशा गरिरहेको छौँ भने चाहिँ त्यो नहुन सक्छ। उनीहरू यहाँ आएर यहाँको वातावरणमा यहाँको सिचुएसनमा एडाप्ट हुन टाइम लाग्ला, ग्राउन्डको कुराहरू होला, उनीहरू भर्खरै आउँदा आउँदै रातारात भर्खरै आएर उनीहरूले धेरै प्र्याक्टिस पनि गर्न पाइरहेको हुँदैन होइन। उनीहरू पुरा एकदमै काउन्ट गरेर, एक त अब त्यसमा फाइनेन्सियल कन्सिडरेसन पनि होला होइन, अब टिमहरूले ओनरहरूले कसरी भित्राइरहेको छ त, ठुलो प्लेयर भएपछि अभियसली त्यसमा चाहिँ फाइनेन्सियल कन्सिडरेसन कन्ट्र्याक्टको कुराहरू हुनसक्छ। उनीहरूले चाहिँ अब नेपालको लागि होइन, उनीहरूले पनि अब नाइ भन्न नसकेर एउटा दुइटा हुन्छ नि, उनीहरू क्रिकेट खेल्न भन्दा पनि टेक्निकली गेम जिताउन भन्दा पनि प्रमोसनको लागि आएको हो कि भन्ने जस्तो कुराहरू चाहिँ इभन समग्रमा यो क्यानको समेत ठाउँ रहन्छ जस्तो लाग्छ यसमा चाहिँ। टिम ओनरको मात्रै नभएर उनीहरूलाई लिएर हस्पिटालिटी, उनीहरूलाई लिएर उनीहरूबाट प्रमोसनको एउटा ठाउँ पुऱ्याउने, एनपिएलदेखि लिएर क्यानको समेत होइन, अब नेपाल बोर्डकै भनौँ न कतिपय ठाउँमा त एकदमै चलेको मान्छेहरू होइन, मार्टिन गुप्टिल जस्तो मान्छेहरू कालो पत्थरमा गएर फोटो खिचाइरहेको छ। त्यो भनेको एउटा सोसियो इकोनोमिक कल्चरलाई नै छुने ठाउँहरू रहन्छ कि। अब त्यो भन्दै जाँदाखेरि अब गेमको टेक्निकलिटीमा जाने भने त फेरि हो एउटा टिममा चाहिँ अब कतिपय ठाउँमा चाहिँ ऊ भएर राम्रो गरिरहेको ठाउँहरू छ भने ऊ जाँदा बित्तिकै टिमको फेरि एउटा हुन्छ नि ड्रेसिङ रुम नै फरक पर्ने होइन, अर्डरहरू ब्याटिङ बलिङ अर्डरहरू नै फरक पर्ने ठाउँहरू त्यसरी पनि हुनसक्छ। उसको मेन्टरसिपदेखि लिएर उसले काम गरेको ठाउँहरू अलि एकदमै ज्वलन्त छ भने चाहिँ त्यो चाहिँ देखिन्छ।
तिमीले यतिन्जेल लगभग अब कतिपय टिमहरूले आफ्नो पुरै 7 म्याचेस खेलिसक्यो, जस्तो काठमाडौँ गोर्खाजले खेलिसक्यो हिजो होइन। अब लगभग लगभग सकिन लागेको छ 7वटा म्याचेसहरू। प्लेअफको पनि लगभग समीकरण पुरा हुन लागेको छ, 3वटा त क्वालिफाई भइसकेको छ होइन।
प्लेअफ
अब यो यतिन्जेल खेलिसक्दाखेरि नेपाली ब्याट के अरे खेलाडीहरूको पर्फर्मेन्स अथवा समग्र खेलाडीहरूको पर्फर्मेन्स तिमीले कस्तो देखेको छ, तिमीलाई लागेको, अनि केही रेकर्ड्सहरू बनेको छ, केही त्यस्तो खालको अचम्म किसिमको भनौँ न, अब हामीलाई सम्झिनै पर्ने खालको अथवा कुनै न कुनै बेला सम्झिने किसिमको यस्तो रेकर्डहरू बनेको छ भने तिम्रो खेलाडीहरूको पर्फर्मेन्स र त्यो रेकर्डहरू के के छन् तिमीलाई देखेको तिम्रो नजरमा?
अहिलेको यो सिजन 2 मा चाहिँ ब्याटिङबाट सिजन 1 मा जस्तै हामीले जे जति अपेक्षा गरेका थियौँ हुन्छ कि अब चाहिँ भन्ने जस्तो ठाउँहरू थियो। अब हाम्रो लोकल प्लेयर्सहरूले इभन नेसनल प्लेयर्सहरूले ब्याटिङबाट त्यति राम्रो पर्फर्मेन्स गरेको देखिरहेको छैन। स्ट्राइक रेट अलिकति तलै भए पनि अब अलिकति हाम्रो 4-5 नम्बरमा गएर ब्याटिङमा top run scorer top run गेटरमा चाहिँ रोहित पौडेलै हो परेको भनेको होइन। अलिकति लोकेश बमहरू अलि तल्लो अर्डरतिर आइरहेको छ। ब्याटिङमा अहिले पनि फेरि इन्टरनेसनल खेलाडीहरू नै 100 हान्नेदेखि लिएर होइन, अब दुईवटा सेन्चुरी मार्क वाटले अब अस्ति अब कर्णाली एक्सबाट हानेको एउटा फर्स्ट सेन्चुरी भइहाल्यो, अडाम रोसिङटनले पनि अस्ति हानेको त्यो पनि भइहाल्यो होइन, दुईवटा सेन्चुरी आइसक्यो।
दुईवटा सेन्चुरी आइसक्यो होइन।
तर इन्टरनेसनलबाट हाइएस्ट रन गेटरहरू पनि तिनै होइन, त्यो अडाम रोसिङटन, मार्क वाटहरू र अब रवि बोपारा जो चाहिँ कन्सिस्टेन्टली खेलिरहेको, उसको चाहिँ अब दुईवटा सिजन गरेर उसको त रेकर्ड पनि 500 रन पहिलो एनपिएलमा पुर्याउने ब्याट्सम्यानको नाममा रवि बोपाराको नाम छ इङ्ल्यान्डको होइन। अब पहिल्यैदेखि हामी सानै हुँदादेखि खेल्दै आएको मान्छे ऊ चाहिँ होइन, उसले चाहिँ अझै पनि त्यस्तो राम्रो खेलिरहेको छ होइन। अब सिजन प्रति सिजन प्रत्येक सिजनमा राम्रो गरिरहेको। पहिला अब हामीले जयकिशन कोल्सावालाको नामहरू एकदम सुन्थ्यौँ होइन, इपिएलहरूदेखि लिएर पोखराको लिगहरू, धनगढी प्रिमियर लिगहरूमा होइन। योपालि चाहिँ उनले त्यति नगरे पनि त्यस्तै नाम अर्को बनेको चाहिँ एउटा होइन लेजेन्ड्री नाम चाहिँ होइन, इन्टरनेसनल फ्रेन्चाइज भनौँ न, फ्रेन्चाइजमा इन्टरनेसनल प्लेटफर्मबाट आएर पनि राम्रो गरिरहेकोमा रवि बोपारा देखिरहेको छ। हरेक गेममा चाहिँ उसले चाहिँ एकदमै टेम्परामेन्ट होइन, प्यासेन्स सबै गरेर उसको एभरेज धेरै राम्रो छ। अब एभरेज राम्रो भइकन नै रन पनि धेरै हुने हो होइन। त्यही भएर ब्याटिङतिर त्यति धेरै चाहिँ खासै त्यस्तो जलवा देख्न पाइएको छैन हाम्रो लोकल प्लेयरहरूको। अब बलिङमा चाहिँ अब लास्ट इयर पनि अगाडि नै थियो होइन हाम्रो। अब नेपालमा पनि अब हाइएस्ट विकेट टेकरहरू लास्ट इयर अब जनकपुर बोल्ट्सको अब ललित राजवंशीले जितेका थिए होइन। योपालि पनि अब हिजोको गेममा चाहिँ अलि अब साहब आलमको चाहिँ एक्सेप्सनल अलि रेकर्ड ब्रेकिङ नै अब ह्याट्रिकदेखि लिएर 6 विकेट हल पनि भयो होइन।
अनि त्यो कारणले गर्दाखेरि चाहिँ उनी 25 रन दिएर भनेपछि 6 विकेट हल त योभन्दा अगाडि पनि लिएको छन्।
त्यो पनि 25 रन दिएर होइन,
अब उनको चाहिँ इकोनोमी चाहिँ अलिकति बढी नै भएको कारणले गर्दाखेरि उनी चाहिँ अब सेकेन्डमा भयो भनौँ न। विलियम बोसिस्टो हाम्रो कर्नल एक्सकै लास्ट सिजनमा उनले पनि 6 विकेट लिएको थियो, उनले त्यस्तै 27-28 रन कति दिएको थियो सायद है। इकोनोमीको आधारमा चाहिँ साहब आलम अगाडि भए र अहिले त्यही कारणले गर्दाखेरि अब लिडिङ विकेट टेकरमा पनि अब साहब आलम, सन्दीप लामिछानेहरू, अविनाश बोराहरू जोइन्टली अगाडि नै छन् है। करण केसी पनि छन् जस्तो लाग्छ है।
करण पनि छ
नेपालकै खेलाडी छन्। अब लिडिङ विकेट टेकरको लगभग लगभग 3-4सम्म नेपालकै खेलाडी छन्, तर फेरि लिडिङ रन गेटरमा चाहिँ ठ्याक्कै उल्टो छ कि हो, यहाँनिर ब्यालेन्स भइरहेको छैन हाम्रो लिग है।
ब्याटिङमा चाहिँ।
अब T20 world cup आउँदैछ, अब ब्याटिङ के त हामी जहिले पनि फेरि ब्याटिङमै पछाडि पर्ने त होइन, कहाँ त कहाँ गर्ने, आफ्नै होम ग्राउन्डमा पनि हामीले ब्याटिङ देखाउन सक्दैनौँ भनेपछि हामीसँग केही न केही त बिग्रेको छ होइन। हाम्रो केही टेक्निकदेखि लिएर सर्ट सिलेक्सनदेखि लिएर क्रिजमा डट्ने त्यो सबै कुराहरू चाहिँ हामीमा अझै पनि कहीँ न कहीँ बाँकी नै छ भन्ने जस्तो छ। एउटा राम्रो ब्याट्सम्यान अलि राम्रो खेलेको भनेको भनौँ न बसिर अहमदको देखियो अलिकति होइन, अलिकति क्विक नक चाहिँ अब हामीले टेस्ट प्लेयर हो भीम सार्की ओडिआई भन्दा भन्दै नै भीम सार्कीले फेरि हिजो 19 बलमा हानिदिए होइन। योपालिको जोइन्ट फास्टेस्ट भएका हरमित सिंहले पनि अस्ति सुदूरपश्चिम रोयलबाट 19 बलमा हानेको थिए।
50-50 हानिदिए होइन।
अब फास्टेस्ट त हाम्रो उसको छ जिमी निसुमको छ, लास्ट सिजनबाट 18 बलकै 50 छ, त्यो छ। ब्याटिङमा नाइ भने अलि अस्ति चाहिँ हाम्रो इशान पाण्डेले अलिकति भयो, अनि त्यसपछि अहिले अलिकति ब्याटिङमा अर्को गरेको भने लोकेश बम भइहाल्यो, रोहित पौडेल त भइहाल्यो। अलिकति प्रत्येक ठाउँमा स्लो स्ट्राइक रेट भए पनि जस भनौँ न एउटा T20लाई सुइटेबल भन्दा पनि बढी ओडिआईलाई सुइटेबल नक चाहिँ रोहित पौडेल क्याप्टेनबाट आइरहेको छ।
केही न केही अलिअलि गरिरहेको छ।
तर त्यो एनफ नहुन सक्छ है। हाम्रो अब यही पिचमा भनौँ न 200सम्म पनि गइरहेको छ, 220सम्म गइरहेको छ यो सिजनको हाइएस्ट स्कोरहरू होइन। त्यो एभरेज स्कोर त हाम्रो 150-60 त प्रत्येक गेममा हुनुपर्ने जस्तो लाग्छ। नेपालको ब्याट्सम्यानहरूको पर्फर्मेन्स 150-60 जाँदाखेरि कम्तीमा पनि एभरेज चाहिँ नेपाली ब्याट्सम्यानहरू टप अर्डर ब्याट्सम्यानहरूको 30सम्म हुन्थ्यो भने धेरैको, त्यो पनि नेसनल क्याम्पमा भइरहेको, नेसनल स्क्वाडमा भइरहेको धेरै राम्रो हुन्थ्यो भन्ने कुरा हो। त्यो हुन सकिरहेको छैन, त्यो चाहिँ विडम्बनाको कुरा हो।
र अलिअलि केही सङ्केत चाहिँ जस्तो तिमीले भन्यौ नि, बसिर अहमद, भीम सार्कीको पनि, लोकेश बमको, यिनीहरूको सङ्केत चाहिँ कस्तो लिन सकिन्छ उनीहरूले देखाएको पर्फर्मेन्सलाई?
अब यस्तो हुन्छ है, अब हामीले डोमेस्टिक भनौँ न, अब डोमेस्टिक स्ट्रक्चर यो इन्टरनेसनल प्लेटफर्म त होइन है, यो डोमेस्टिक पनि हो होइन। अब डोमेस्टिक आइपिएल सरी एनपिएल भनेपछि त हाम्रो अब आइसिसीले पनि अलिकति राम्ररी त्यसलाई एप्रुभल नदिएको कारणले गर्दाखेरि अनि हाम्रै होम ग्राउन्डमा भएको कारणले गर्दा डोमेस्टिक स्ट्रक्चरमा हानेको जस्तो भन्ने, फर्स्ट क्लासमा हानेको जस्तो भन्ने जस्तो कुराहरू आउँछ यो त होइन। त्यो कारणले गर्दाखेरि अब उनीहरूले चाहिँ यहाँ खेलिरहेको छ, उनीहरू आफ्नो ग्राउन्ड पनि भयो है, धेरै खेलिरहेको ठाउँमा आज भएन भोलि भएन पर्सि त हुन्छ भनेर उनीहरूलाई धेरै एक्सपिरियन्स छ यहाँको, त्यो कारणले आएको ठाउँ पनि हुनसक्छ। हामीले कतिपय देखिरहेको छौँ झ्याप्प होइन, पिएम कपहरू यस्तै पहिला इपिएल हुन्थ्यो होइन, त्यस्तै इपिएलमा राम्रो गर्दा गर्दै झ्याप्प उठाएर लगेको खेलाडीलाई हामीले इन्टरनेसनल स्क्वाडमा हालिहाल्छौँ अनि इन्टरनेसनल प्लेटफर्ममा गएर चाहिँ त्यति पर्फर्मेन्स गर्न नसक्ने। इन्टरनेसनल भनेको मैले कस्तोलाई भन्न खोजेको भन्दा सब कन्टिनेन्ट हाम्रो साउथ एसियनतिर नभएर हाम्रो चाहिँ विदेशै भनौँ न युरोपतिरको पिचहरू होइन, जहाँ चाहिँ एकदमै बाउन्स र पेस खतरा हुन्छ होइन, अस्ट्रेलियन पिचहरू हो, त्यस्तोमा चाहिँ अलिकति हाम्रो त्यसरी पर्फर्म गरेको ब्याट्सम्यानहरू एडाप्ट हुन नसकेको एकदमै ठुलो रेकर्ड छ। तर अहिले आउँदै गरेको T20 world cup चाहिँ इन्डियामा भएको कारणले गर्दाखेरि चाहिँ नयाँ पर्फर्मरहरू यहाँको र हाम्रो सब कन्टिनेन्टको पिच, यहाँको र इन्डियाको पिच त्यति फरक पनि नहुने कारणले गर्दाखेरि मलाई लाग्छ उनीहरूलाई चाहिँ मजाले स्क्वाडमा समावेश गर्न सकिन्छ। तर अझै पनि हामीसँग टाइम छ, त्यही भएर हामीले चाहिँ इन्डियाकै ग्राउन्डहरूमा कुनै पनि ठाउँमा रणजी खेल्ने ग्राउन्डहरू ठुलै ग्राउन्ड नभए पनि होइन, त्यहाँ लगेर चाहिँ हामीले चाहिँ केही प्र्याक्टिस म्याचहरूमा चाहिँ अब चाहिँ अरू नभए पनि प्र्याक्टिस म्याचहरूमा चाहिँ यिनीहरूलाई चाहिँ चान्स दिनुपर्छ।
प्र्याक्टिस गर्नु पर्यो,
यिनीहरूलाई चान्स दिएर उनीहरूले त्यहाँ पनि त्यही अनुसारको पर्फर्मेन्स गऱ्यो भने त नेसनल टिममा जो हुनुहुन्छ अहिलेसम्म भएको टप 11हरू उहाँहरूलाई अभियसली रिप्लेस गर्नुपर्ने हुन्छ। ब्याटिङको केसमा भनेपछि बलिङको केसमा चाहिँ मैले भने धेरै ट्रायल गर्नै पर्दैन होइन। हामीले अस्ति ओडिआईमा पनि हामीले त्यत्रो भन्यौँ साहब आलमलाई लेफ्ट आर्म स्पिनर हामीसँग छ, ललित राजवंशी अहिले त्यति फर्ममा पनि छैनन्, आज त खेलाउँछन् होला भन्दा भन्दै साहब आलम त्यत्तिकै टुर मात्रै घुमेर आयो होइन।
युज गर्नु पर्यो।
योपालि चाहिँ अब लेफ्ट आर्म स्पिनर राख्ने नै हो भने चाहिँ होइन, यङ स्पिनरहरू पनि आइरहेको छन् होइन, राम्रो गरिरहेको छन्, लेफ्ट आर्म स्पिनरहरू टन्नै छन् नेपालको अहिले। तर त्यसमा पनि अलिकति एक्सपोजरको हिसाबले र अब नेसनल टिमको भनौँ न ललित राजवंशीको एउटा रिप्लेसमेन्टको ठाउँहरू नराम्रो गरिरहेको बेलामा ललित राजवंशीले त्यो ठाउँ हुन्छ भने चाहिँ त्यसको ठाउँमा चाहिँ साहब आलमलाई चाहिँ अब चाहिँ राख्नुपर्छ भन्ने कुरा हो, राख्नुपर्छ अब चाहिँ। किन भन्दा ब्याटिङमा जस्तो फेरि अर्को ठाउँमा गएर नयाँ पिचमा टेस्ट गरौँ न त भन्ने जस्तो त्यति ठाउँ नरहला अहिले। पहिले पनि एक दुई म्याचहरू पाएको साहब आलमले होइन, इन्टरनेसनल्ली त्यति राम्रो पर्फर्मेन्स गरेन भनेर ड्रप गरिहाल्ने भने त अब नेसनल टिममा भइरहेको खेलाडीहरूले पनि 5-6 म्याचसम्म लगातार नराम्रो गरेर एउटा म्याचमा बल्ल बल्ल राम्रो गरेको पनि देखिन्छ होइन। अब स्पेसली मलाई लाग्छ अब कुशल मल्लको ठाउँमा चाहिँ बसिर अहमद होइन दुबई गर्ने भएर होइन, अब लेफ्ट ह्यान्डर नै चाहिने ब्याट्सम्यान हो भन्ने जस्तो कुराहरू यताउता भन्ने जस्तो कुराहरूमा चाहिँ फरक हुनसक्छ मत होइन। धेरै लेफ्ट ह्यान्डर चाहियो भने चाहिँ कुशल मल्ल पनि एडिसन त भइहाल्छन् होइन, प्लेइङ इलेभेनमा नभयो भने टिममा होइन प्लस पोइन्ट हुन्छ नै। तर नै भने चाहिँ कुशल मल्लको ठाउँमा अहिले देखिरहेकोमा बसिर अहमद भइहालेको छैन। अनि एउटा चाहिँ बलरको हिसाबमा चाहिँ साहब आलम हाम्रो ललित राजवंशीको ठाउँमा, र साथसाथै अरू एक दुईवटा पनि अझै हामी भनौँ न अब अलिकति प्रेसर गेमहरू आउँदैछ अब होइन, नकआउट सिनारियो के हुन्छ, क्वालिफायर 1 क्वालिफायर 2हरूदेखि लिएर इलिमिनेटरहरूको जुन मोडल छ होइन, अब गएर टप 4हरू खेल्ने नकआउटमा हो, त्यो मोडलमा पनि हेरौँ त्यहाँनिर झन् प्रेसरमा कसले राम्रो गर्न सक्छ त। अस्ति बसिर अहमदको नक त एकदम प्रेसरमै थियो होइन, सिङ्गल ह्यान्डेडली अब टेलेन्डरसँग ब्याटिङ गरेर जिताएको गेम थियो। त्यो कारणले गर्दा यो सिनारीहरू चाहिँ मजाले अब चाहिँ होइन टिम म्यानेजमेन्टले, टेक्निकल एनालाइसिस गर्ने मान्छेले र सेलेक्टरहरूले सबले हेरेर चाहिँ T20 world cup भन्ने धेरै ठुलो कुरा हो हाम्रो लागि होइन। त्यही भनेदेखि नजिकै हुँदैछ, हामीलाई सुहाउँदो ठाउँमा सुहाउँदो पिचमा हुँदैछ, अन्त हाम्रो फ्यान्सको अगाडि हुँदैछ, धेरै फ्यान्स हुन्छन्, त्यही भएर यसमा चाहिँ एकदमै अप्टिमम
अब मुम्बईमा सबै नेपालको गेमहरू
वाङखडे ग्राउन्डमा
मुम्बईमा हुँदैछन्। अब अपर्च्युनिटीकै कुरा गर्ने हो भनेदेखि कतिपय नेपालमा यो जुन एनपिएलमा अहिलेसम्म सिजनभर सिजन वानमा पनि खेल्न नपाएको, डेब्यु गर्न नपाएको अर्जुन कुमार छन्। अहिले पनि लगभग लगभग उनी बेन्चमै बसेर बिताउने भए जस्तो देखिरहेको छ। अब सायद कति एउटा गेम बाँकी छ या दुईवटा पोखरा एभेन्जर्सको होइन।
अब चाहिँ
अझै पनि कतिपयले यसरी अपर्च्युनिटी पाइरहेको छैनन्, कतिपयले पाइरहेको छ। के छ यो बारेमा चाहिँ तिमीलाई के लागिरहेको छ?
अब पोखराको चाहिँ अब सेमिफाइनल सिनारियो अझै बाँकी छ। अब आज हुँदै गर्न थालेको अब जनकपुर बोल्ट्स र लुम्बिनी लायन्सको गेम एकदमै ठुलो छ है। अब लुम्बिनी लायन्स र जनकपुर बोल्ट्सको हातमा छ, अरू बाँकी रहे दुई टिमहरूको चाहिँ अझै भाग्य हेर्नको लागि चाहिँ भनौँ न दुई टिमभन्दा पनि अब जनकपुर बोल्ट्सले जितेको खण्डमा चाहिँ आजको गेम चाहिँ राम्रै हेल्दी रन रेटले जित्यो भने आफूलाई पनि प्लस पोइन्ट भयो, र जितिहाले मात्रै भयो भने पनि थिन मार्जिनले मात्रै जिते पनि चाहिँ अब चितवन र पोखरालाई एकदम चान्स छ।
ओपन हुन्छ,
त्यसमा पनि अझ पोखराको चाहिँ अब रन रेट अहिलेको अवस्थामा चाहिँ अलिकति राम्रो हेल्दी भएको, माइनसमै भए पनि अलिकति हेल्दी भएको कारणले गर्दाखेरि पोखरालाई अझ धेरै फाइदा हुन्छ। अब होइन यो पर्मुटेसन कम्बिनेसन सबै यो इक्वेसनहरू ट्रायल एन्ड इररहरू बन्द हुन्छ झ्यापझुप। अब भनौँ न गेमहरू रमाइलो नभए पनि लुम्बिनी लायन्सको फ्यानहरूलाई चाहिँ राम्रो सन्देश चाहिएको छ, एउटा राम्रो अगाडि ढुक्कको न्युज भर्खरै चाहिएको छ भने चाहिँ आज लुम्बिनीले जित्यो भने चाहिँ त्यो भन्ने कुराहरू छ।
लुम्बिनीले जित्नुपर्छ।
त्यही भएर अब पोखराको गेमहरू छ। अब पोखराको यस्तो do or die सिचुएसनमा मलाई लाग्दैन फेरि अब अर्जुन कुमारले चान्स पाउँछन् भनेर। किन भन्दा अब कस्तोमा भन्दाखेरि अब जनकपुरले जितेको खण्डमा त पोखराको चान्स छ अझै होइन, त्यही भएर अर्जुन कुमारको फेरि हामीले स्क्वाडमा देख्ने सपना एकदमै कम हुन्छ त्यो भएमा। तर अब केही गरी चाहिँ अब लुम्बिनीले जित्यो, अब पोखरा पनि आउट भयो भने चाहिँ त्यसमा पनि दिएन भने चाहिँ अब त्यो भनेको चाहिँ अब होइन दिने विचारै छैन भने जस्तो हुन्छ है।
त्यसपछि चाहिँ
आउट भएर पनि पाउँदैन भने त हामीले वर्ल्ड कप के अरे T20 world cup क्वालिफायरमा पनि त्यस्तो कुराहरू हामी गइसकेपछि चाहिँ अलिकति बेन्चमा भएको प्लेयरलाई पनि एक्सपोजर दिनुपर्छ है भन्ने कुराहरू थियो। हामी एक दुई गेम अगाडि नै हामी वर्ल्ड कप क्वालिफायरको फाइनलमा पुगेको थियौँ कि त्यो हुँदाखेरि पनि त्यो कुरा हो। त्यही भएर अर्जुन कुमारको चाहिँ अब पोटेन्सियल हामीले धेरैले भनिरह, ओडिआईमा नेपाल फ्लप हुँदाखेरि अर्जुन कुमारलाई दिनुपर्छ दिनुपर्छ भनेर नेसनल टिममा धरी हामीले अब त्यसरी कल गरिरहेको बेलामा अब एउटा एनपिएल डोमेस्टिक लिगहरू जस्तो हुँदाखेरि पनि अर्जुन कुमारले ब्याटिङ पाउँदैन, उनको फेसै हेर्न पाइँदैन होइन, पोखरामा छ भनेको छ राम्ररी हेर्न पनि पाइएको छैन होइन। त्यस्तो हो भने त अब त्यही हो टिम म्यानेजमेन्टहरूले उहाँहरूको अब अनरहरूदेखि लिएर होइन को हुनुहुन्छ कोचहरू क्याप्टेनहरूले सोच्नुपर्ने कुरा हो यो चाहिँ। अब त्यही हो अगाडि अब आज जनकपुरले जित्यो भने त अब पोखराको पनि चान्स हुन्छ, त्यो भएर अर्जुन कुमार त्यहाँ आउने सम्भावनै झन् कम हुन्छ। त्यसपछिको झन् अब इलिमिनेटर र क्वालिफायरको गेमहरूमा झन् कहाँबाट हुने भन्ने जस्तो कुरा हो होइन। अब केही अप्सन नै नभयो भने नै भने चाहिँ अब लुम्बिनीले जित्यो भने चाहिँ अर्जुन कुमार खेल्ने चान्स चाहिँ छ, लुम्बिनी जितेर पोखरा आउट भयो भने।
अनि ल एनपिएल अब भनौँ न यसले एक्सपोजर भनौँ इन्टरनेसनल रूपमा एक खाले एक्सपोजर पाइरहेको छ। यहाँ चाहिँ तिमीलाई के लाग्दैछ, कुनै त्यस्तो फन्नी मोमेन्टहरू त्यस्तो केही छ सम्झिन यादगार बन्ने पलहरू त्यस्तो केही छ तिमीले देखेको?
तिमीलाई लागेको?
फनी त अब आफै ग्राउन्डमा हुँदाखेरिको चाहिँ एउटा मोमेन्ट चाहिँ के हो भन्दाखेरि मेरो साथीहरू धेरैजना बुटोलबाट चाहिँ लुम्बिनी लायन्सलाई सपोर्ट गर्न भनेर पुरा जर्सी सर्सी लिएर होइन, अब एन्ड्रु लियोनार्डले ढाका टोपी लाउनुपर्छ भनेर ढाका टोपी लगाएर हामी ग्रुप बनाएर होइन, अझ त्यो लुम्बिनी लायन्सको त्यो रुमाल पनि होइन भनौँ न त्यो पनि लिएर सबजनाले फर्स्ट इनिङभरि मजाले फोटो खिच्यौँ होइन, यताउता होइन, सब रिल्स बनायो होइन, लुम्बिनी लायन्स स्याबास भन्दै उफ्रिरह्यौँ। अनि पछिबाट चाहिँ अब सेकेन्ड इनिङमा कर्णाली एक्सले ब्याटिङ गर्ने बेलामा चाहिँ जब ओपनिङमा चाहिँ आएको हाम्रो मार्क what होइन, स्कटल्यान्डकोमा, जब उसले चाहिँ अब चौका छक्का बर्साउन थाल्यो अनि केटाहरूले बिस्तारै होइन जाडो पनि हुन थाल्यो, घाम पनि निभ्यो होइन, अनि बिस्तारै त्यो टी सर्टमाथि चाहिँ ज्याकेट लाउन थाले, टोपी नै झिक्न थाले होइन, त्यसपछि मायुस हुन थाल्यो होइन, त्यसपछि ओहो भन्ने जस्तो भयो।
सेन्चुरी हान्थ्यो।
अब मलाई चाहिँ हाँसो पनि लाग्यो, मैले चाहिँ जर्सी सर्सी त्यस्तो केही पनि लागेको थिएन, म स्पेसिफिक त्यस्तो फ्यान भनेर पनि अब अझै पनि खै अब सबै आफ्नै खेलाडी हो न आफ्नै देश हो भने जस्तो भएर चाहिँ यसकै फ्यान हुन चाहिँ कस्तो कस्तो भयो जस्तो हुने कि मलाई चाहिँ होइन। अब राम्रो पर्फर्मेन्स गरेको टिमलाई सपोर्ट गराउन त भन्ने जस्तो लाग्छ अहिले पनि मलाई, त्यो अझै आइरहेको छैन। जस्तै अब आइपिएलमा चेन्नई सुपर किङको फ्यान सुरुकै सिजनबाट भइयो यताउता भन्ने जस्तो भयो, सुरेश रैना धोनी सोनीहरू जडेजाहरू भएको कारणले गर्दाखेरि भन्ने जस्तो भयो। तर यहाँ अझै म राम्ररी खुलेर हुनै सकिरहेको छैन। मेरो घर अब बुटोलतिर भए पनि म लुम्बिनी लायन्सको फ्यानै हो त भन्ने जस्तो चाहिँ भएन। तर लुम्बिनी लायन्सले जित्ने ठाउँहरू छ, राम्रो गर्छ, अब राम्रो खेल्छ, फेरि कमब्याक गर्छ। आजको गेममा पनि लुम्बिनी लायन्सले राम्रो गर्छ भने चाहिँ ठिक छ लुम्बिनी लायन्सले जित्यो हुन्थ्यो भन्ने चाहिँ हुन्छ फेरि है। त्यो भित्रदेखि आइरहेको छैन कि एउटा मेन फनी मोमेन्ट त ग्राउन्डमै हुँदाखेरि आफ्नै साथीभाइको हालतहरू झल्लो राम्रो भएको देखेको थिएँ होइन, त्यो भइहाल्यो। अर्को भनेको चाहिँ अब सिग्नेचर सेलिब्रेसनहरू अब हाम्रो प्लेयर्सहरूले स्पेसली नेसनल प्लेयरहरूले एक्सचेन्ज गरिरहेको छन् क्या है। त्योमा भनौँ न अब अस्ति सोमपाल भर्सेस सन्दीप भनौँ न, एस भर्सेस एस, र हाम्रो यतातिर कसको थियो भन्दाखेरि के भर्सेस के भनौँ न, कुशल भुर्तेलको कसले करण केसीले होइन।
कुशल मल्लको ए करण
के भन्दाखेरि अस्ति चाहिँ सोमपालको टिमलाई चाहिँ सन्दीपले विराटनगर किङ्सले जितिसकेपछि चाहिँ लास्टमा सन्दीपले चाहिँ त्यो उसले बसिर अहमदले गर्दाखेरि पुसअपवाला सेलिब्रेसन गरिरहेको थियो।
सेलिब्रेसन गरेको थियो।
अब त्यसलाई अब लाइटली लिए न कसरी लियो भन्ने थाहा भएन, त्यो मैले त फन्नी वेमै लिएँ होइन। कतिपयले चाहिँ त्यसले गर्दाखेरि चाहिँ यतातिर फलो अनफलोको सिनारियो समेत देखाइसकेको थियो इन्स्टाग्राममा होइन, सन्दीप र सोमपालको। अनि फेरि अस्ति हिजोको गेम हो जस्तो लाग्छ मलाई। अनि त्यसपछि त्यहाँ फेरि के भर्सेस के भनौँ न, करण केसी भर्सेस अब कुशल भुर्तेल।
कुशल
कुशल भुर्तेललाई चाहिँ अब करण केसीले आउट पारिसकेपछि चाहिँ अब कुशल भुर्तेलले आउट पार्दाखेरि गर्नेवाला सेलिब्रेसन छ नि यो वाला हेलो एन्ड गुड बाई भनौँ न, हेलो अथवा चाहिँ अब यसो गरेर गुड बाई आउट भएपछि बाई बाई भने जस्तो त्यो पनि गरेको थियो। अब त्यो पनि रमाइलो नै थियो। अब भनौँ अब कतिपय ठाउँमा अब हाम्रो बेल्स पनि झरिरहेको छैन अहिले होइन, तिम्रो बलिङ गर्दाखेरि होइन टप एन्ड अफ स्टम्पको टपमा लागेर पनि अब बेलहरू नझरेको मोमेन्टहरू पनि भेटिरहेको छन्। बाउन्ड्री क्याचहरू त्यस्तै अब हास्यास्पद छन् कति भएर, त्यो त सानो सानो मोमेन्टहरू भयो। सबैभन्दा ठुलो चाहिँ मलाई चाहिँ त्यही हो, मेरो साथीहरूसँग जाँदाखेरि लुम्बिनी लायन्स हारेर त्यो जर्सीमाथिबाट कपडा लाउनु परेको अवस्था होइन।
भन्ने हो।
त्यसपछि उसले सेन्चुरी हान्दाखेरि मार्क वाटले, त्यही नै हो।
अनि यो एउटा कस्तो छ भने कुशल मल्लले छक्का हान्दाखेरि चियर लिडर्सलाई लागेको थियो है।
अरू पनि यस्तो मोमेन्टहरू आउँछ होला अब। ए अर्को त्यो अस्ति लागेर रगत पनि आएको थियो।
अरू यस्तो घटनाहरू त बिरलै हुन्छन् नि त।
अब अलिकति प्रिपेयर छैन भने कोही मान्छेले अब हात पनि लगाउन सकेन भने त बल आएर त जिउमै लाग्ने हो नि त, बल त हार्ड हुन्छ होइन, त्यो माथि अब त्यो सफ्ट ठाउँमा लागे त केही पनि हुँदैन होइन, अलिकति मसल्स मात्रै दुख्ने त हुनसक्छ, तर अलिकति हार्ड ठाउँमा लाग्ने भयो भने त अलिकति त्यो ब्रेक पनि हुनसक्छ नि त। उसको त अब मुखमै लागेको थियो, नाकको वरिपरि कता कता लाग्यो, अब पछिबाट चाहिँ हस्पिटल लगेर उसलाई चाहिँ राम्रो भयो भन्ने कुरा हो। अब त्यस्तो मोमेन्टहरू त भइहाल्छ लाग्ने। कहिले चाहिँ अस्ति के भन्छ त्यो कमेन्ट्री कप त्यो एउटा पहिला कारको सिसा फुट्ने पनि थियो, तर एउटा कमेन्ट्रीको त्यो विन्डो प्यानलमा लागेर चाहिँ होइन अलवेज फोकस अन गेम भनेर हाम्रो उसले राखेको देखिरहेको थिएँ मैले होइन।
कुशल भुर्तेलले छक्का हानेको कमेन्ट्री बक्सको झ्यालमा, अनि पछि चाहिँ ट्रोल बनाइराखेको होइन, हेलमेट लगाएर कमेन्ट्री गरिरहेको
उनीहरूले कमेन्टरहरूले कमेन्ट्री गरेको थियो है। त्यही छ, अब रमाइलो हुँदैछ, अब धेरै कुराहरू छ। अब कमेन्टेटर पनि अहिले फेरि आकाश चोपडा आएर एकदम हाइप बढिरहेको छ, उसले अब नयाँ नयाँ आफ्नो यहीँबाट उसले आफ्नो ऊहरू गरिरहेको छ होइन, आफ्नो भनौँ न भिडियो क्लिप्सहरू आफ्नो प्रोफाइलमा हालिरहेको देखिरहेको थिएँ, नेपाललाई प्रमोट गर्दैछ, राम्रो हो त्यो पनि, सबै राम्रो हुँदैछ त्यो कुराहरू पनि।
स्टाइलहरू। ल, एनपिएलको जय होस्।
हस् ल, जय होस्।
ल।